आजको यो भिडियो लेक्चरमा मैले चाहिँ डोमेन एन्ड रेन्जको बारेमा कुरा गर्नेछु। यो चाहिँ फर्स्ट पार्ट, यसमा चाहिँ डोमेनको मात्रै क्वेसनहरू गर्ने सिकाउनेछु र त्यस पछाडि जुन चाहिँ अर्को पार्ट आउँछ रेन्जको, त्यो चाहिँ डिस्कस गर्नेछु। यो भिडियो भनेको इन्जिनियरिङ इन्ट्रान्स प्रिपरेसनको लागि, ब्रिज कोर्सको लागि, ग्रेड 11 को लागि युजफुल हुनेछ। यो भिडियो मलाई सिद्धान्त शाहले मेसेन्जर मार्फत रिक्वेस्ट गर्नुभएको छ। यदि तपाईँले पनि कुनै पनि किसिमको म्याथमेटिक्स अथवा फिजिक्समा प्रब्लम छ भने मलाई मेसेज गर्नुहोस्। यदि मैले त्यो गर्न सक्छु भने तपाईँको लागि भिडियो बनाउन सक्छु। ओके, त्यसो भए डोमेन एन्ड रेन्ज भनेको के हो त्यसको बारेमा बुझौँ। डोमेन भनेको the set of values of x हो for which y exist. Y कुन कुन भ्यालुको लागि, कुन कुन भ्यालु अफ एक्सको लागि एक्जिस्ट गर्छ, त्यो एक्सको भ्यालुहरूलाई चाहिँ तपाईँले एउटा सेट बनाउनुहोस्, त्यही सेटलाई नै हामी डोमेन भन्छौँ। र सिम्पली डोमेन भन्दाखेरि भ्यालु अफ एक्सको सेट हो। ओके, रेन्ज भनेको के हो? भ्यालुज अफ वाइको सेट हो जसको लागि एक्स चाहिँ के हुनुपर्छ? एक्जिस्ट हुनुपर्छ। ओके, त्यसो भए आज हामीले डिस्कस गर्ने भनेको त डोमेनको बारेमा मात्रै हुनेछ। त कुन कुन क्वेसनलाई गर्नेछौँ क्वेसन हेरौँ। टोटलमा 13वटा क्वेसन छ, यो सबै क्वेसनलाई मैले डिस्कस गर्नेछु। र एउटा अझै कुरो, लास्टमा मैले तपाईँहरूलाई 3वटा बोनस क्वेसन दिनेछु। त्यो चाहिँ एकदमै अलिकति डिफिकल्ट क्वेसन हो होइन। तपाईँले चाहिँ अब गरेर मलाई चाहिँ भोलि भन्नु होला होइन, कमेन्टमा गरिदिन सक्नुहुनेछ अथवा मैले चाहिँ त्यसको सोल्युसन भनेको भोलि चाहिँ राख्नेछु। ओके, त्यही भएर चाहिँ यो भिडियोलाई पुरा हेर्नु होला र लास्टको पोर्सन भन्नाले बोनस क्वेसन नछुटाउनु होला। म चाहिँ इन्जिनियर ब्रिजकिशोर प्रसाद जायसवाल होइन। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, बेल बटनलाई थिचिदिनुहोस् ताकि मैले आगामी दिनमा कुनै पनि भिडियो अपलोड गरेँ भने तपाईँहरूलाई नोटिफिकेसन जान्छ। र त्यसको साथसाथै भिडियोलाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र आफ्नो साथी भाइ बहिनीहरू जसलाई युजफुल हुन्छ उहाँहरूलाई सेयर गरिदिनुहोस्। यति गरिदिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। फर्स्ट क्वेसन हेरौँ। फर्स्ट क्वेसनमा के छ? Fx equals to 3x square minus 7x plus 1 हो। यो चाहिँ हाम्रो फङ्सन हुने भयो। एफएक्स भनेको वाइ हुन्छ है, यो भनिराख्नु पर्दैन, ठिक छ। त why equals to यति आउने भयो। अब चाहिँ मैले के गर्नु पर्यो? डोमेन निकाल्नु पर्यो। जति पनि क्वेसन छ सबै डोमेनको लागि हो है, मैले रेन्ज यसमा डिस्कस गर्दिनँ। त डोमेन निकाल्नु पर्यो भने मैले के भनेको थिएँ? डोमेन भनेको भ्यालुज अफ एक्स हो जसले चाहिँ वाइ चाहिँ एक्जिस्ट गर्छ, वाइ चाहिँ एक्जिस्ट गर्नु पर्यो त्यो सबै भ्यालुहरूको लागि। त्यही भन्छु। त्यो हामी डोमेन निकाल्नको लागि गर्छौँ के भन्दाखेरि नि, हामीले सोच्ने एक्सको भ्यालु के के राखे भने वाइ निस्किन्छ र के राखे भने वाइ निस्किँदैन। अब हेर्नुहोस् त, मैले यसमा एक्सको भ्यालु जुनसुकै राखे पनि हुन्छ। त्यसो भए मैले के गर्छु, वाइ जुन भ्यालुको लागि एक्जिस्ट गर्छ एक्सको, त्यो चाहिँ मैले डोमेन भन्ने छु होइन। त यसो हेर्दाखेरि यसमा एक्सको भ्यालु जेसुकै राखे पनि निस्किन्छ भनेको मतलब एक्सको भ्यालु माइनस इन्फिनिटीदेखि लिएर प्लस इन्फिनिटीसम्म जाने हो, भनेको मतलब अप्सन बी चाहिँ एन्सर हुन सक्छ। त्यसै गरी यो माइनस इन्फिनिटी टु प्लस इन्फिनिटीलाई हामी आर पनि भन्छौँ, रियल नम्बर भन्छौँ, रियल नम्बरको सेट भन्छौँ र त्यो भनेको अप्सन ए पनि हुने भयो। त्यसो भए अप्सन सी चाहिँ के रहेछ? माइनस थ्रीदेखि लिएर वानसम्म छ होइन। त यो चाहिँ हुँदैन किनभने माइनस इन्फिनिटीदेखि लिएर प्लस इन्फिनिटीसम्म जाँदो रहेछ, भनेको मतलब ए र बी दुइटै एन्सर हो। त्यही भएर डी भनेको both A and B answer हुने भयो। त्यही भएर मैले चाहिँ अप्सन डी एन्सर लेखेँ। ओके, एउटा कुरो थप के भन्न चाहन्छु तपाईँहरूलाई भन्दाखेरि इन्टरभल चाहिँ बुझ्नु होला राम्रोसँग। इन्फिनिटीमा कहिले पनि क्लोज इन्टरभल हुँदैन, ओपन इन्टरभल नै हुन्छ। ओपन भनेको के हो भन्दाखेरि त्यो भ्यालु चाहिँ त्यसमा पर्दैन। यदि क्लोज छ भने क्लोज भने पछाडि त्यो भ्यालु चाहिँ त्यसमा पर्छ है, यति कुरा चाहिँ बुझ्नु होला। ओके, सेकेन्ड क्वेसन हेरौँ के छ? Fx equals to 1 by x। जब यस्तो माथि र तल दुइटा आउँछ नि त तलको भ्यालु चाहिँ जिरो हुनु हुँदैन है, यति विचार गर्नु होला। तलको भ्यालु जिरो हुनु हुँदैन किनभने जिरो भइदियो तल भने पछाडि के हुन्छ? इन्फिनिटी आइदिन्छ। त्यसैले नै हामी डोमेन छुट्याउन एकदमै सजिलो हुन्छ। त मैले फेरि पनि भन्छु, डोमेन निकाल्नको लागि के गर्छौँ भन्दाखेरि नि कुन कुन भ्यालुज अफ एक्सको लागि why exist गर्छ र कुन कुन भ्यालुज अफ एक्सको लागि why exist गर्दैन त्यो हेर्ने हो हामीले। त मैले यहाँ हेर्दाखेरि के बुझेँ भन्दाखेरि नि एक्सको भ्यालु जिरो राख्यो भने यो चाहिँ इन्फिनिटी आइदिन्छ, 1 बाई 0 भनेको इन्फिनिटी हो। त्यही भएर यो जुन एफएक्स छ अथवा वाइ छ यो चाहिँ एक्जिस्ट गर्दैन। एक्सको भ्यालु जिरो आयो भने एक्जिस्ट गर्दैन, त्यही लेखेँ यहाँ। अब जिरो बाहेक जेसुकै राख्नुहोस् एफएक्सको भ्यालु आउँछ, वाइको भ्यालु आउँछ। त्यही भएर डोमेन भनेको के हो? माइनस इन्फिनिटीदेखि लिएर इन्फिनिटीसम्म सबै भ्यालु हुन्छ एक्सेप्ट के जिरो। जिरो बाहेक, जिरो राख्यो भने आउँदैन, जिरो बाहेक जुनसुकै भ्यालु राख्नुहोस् सबै आउँछ। अथवा माइनस इन्फिनिटी टु इन्फिनिटीलाई के भनिन्छ? क्यापिटल आर, रियल नम्बरको सेट भनिन्छ, माइनस जिरो गरे। त्यसो भए एन्सर भनेको हाम्रो लागि कुन हुने भयो? बी हुने भयो। एउटा अझै थप कुरो भन्छु, यहाँ जुन छ यो भनेको हामीले मिडल ब्राकेट राखेका छौँ होइन, कर्ली ब्रासेस भन्छौँ होइन, कर्ली ब्रासेस राखेका छौँ। तर कहिलेकाहीँ बिग ब्राकेट राख्छौँ हामीले, कहिलेकाहीँ स्मल ब्राकेट राख्छौँ। स्मल ब्राकेट भनेको यो हो। स्मल ब्राकेट बिग ब्राकेट भनेको के हो? त्यो भनेको ओपन इन्टरभल र क्लोज इन्टरभल हो।
यस्तो जब माइनस गरिन्छ नि, यो माइनस गर्नु भने यो जुन कर्ली ब्रासेसको मिनिङ के हो, सेटको एलिमेन्ट जनाउँछ, त्यो सेट हो र सेटमा एलिमेन्टहरू हामी कोमाले डिनोट गरिरहन्छौँ 1, 2, 3 हैन। एउटा एलिमेन्ट पनि हुन पायो, एलिमेन्ट नभए पनि हुन्छ हैन, जतिवटा एलिमेन्ट पनि हुन सक्छ, सेट भनेको त्यो हुन्छ। तर यस्तोमा यो जुन इन्टरभल हुन्छ, यो भनेको स्मल ब्राकेट अथवा बिग ब्राकेट हुन्छ, यसमा दुईटा कुरा मात्रै लेखिएको हुन्छ र यसले कोमाले छुट्याइएको हुन्छ। यो भनेको इन्टरभल हो। र यो भनेको जुन कर्ली ब्रासेसमा छ के बुझ्नु होला, जहिले पनि यो भनेको सेट हो र कुनै पनि एउटा एलिमेन्ट दुईटा एलिमेन्ट जनाउनु पर्यो भने सेटकै रूपमा जनाइन्छ, त्यही भएर यहाँ कर्ली ब्रासेस हो। यदि मैले यसलाई स्मल ब्राकेटले अथवा बिग ब्राकेटले लेखेको भए रङ हुन्थ्यो है। त्यही भएर are minus 0 लेख्दाखेरि जहिले पनि कर्ली ब्रासेसमा लेख्नु होला। ओके, त्यसो भए मेरो अप्सन भनेको बी हुने भयो। यसैलाई एउटा अर्को तरिकाले के पनि लेख्न सकिन्छ भन्दाखेरि नि माइनस इन्फिनिटीदेखि लिएर जिरोसम्म हैन, र त्यसै गरी जिरोदेखि इन्फिनिटीसम्म। अब हेर्नुहोस् त, यो बिचमा युनियन छ, युनियन भनेको यो पनि प्लस यो पनि। यसमा के छ भन्दाखेरि माइनस इन्फिनिटीमा ओपन छ, ओपन किन, किनभने इन्फिनिटीमा कहिले पनि क्लोज हुँदैन, त्यही भएर इन्फिनिटी भनेको कुनै नम्बर होइन, त्यही भएर। अब हेर्नुहोस् जिरो भनेको के छ, ओपन छ, किन, किनभने हामीले भन्दैछौँ जिरो त एन्सर हुँदैन, माइनस गरे हो नि त, त्यही भएर जिरोलाई चाहिँ ओपन गरिएको छ। यता पनि जिरोलाई ओपन गरिएको छ हैन, इन्फिनिटीमा फेरि ओपन छ, त्यही भएर माइनस इन्फिनिटीसम्म जिरो जानुहोस् तर जिरोलाई इन्क्लुड नगर्नुहोस्, ओपन भनेको जिरोलाई इन्क्लुड नगर्नुहोस्, फेरि जिरोबाट इन्फिनिटीसम्म जानुहोस् तर जिरोलाई इन्क्लुड नगर्नुहोस्। यसरी पनि लेख्न सकिन्थ्यो, तर अप्सनमा अहिले बी रहेछ यस्तो खाले, त्यही भएर यो एन्सर हुने भयो। ओके, त्यसो भए थर्ड क्वेसन हेरौँ, के भन्छ, fx equals to 1 by x minus 3 domain निकाल्नु पर्यो। फेरि पनि मैले तलतिर हेर्दाखेरि के बुझ्छु भन्दाखेरि तलको भ्यालु जिरो आउनु हुँदैन। तलको भ्यालु जिरो कति बेला आउँछ, जब एक्सको भ्यालु 3 हुन्छ। त एक्सको भ्यालु 3 भयो भने why exist गर्दैन, अरू जुनसुकै भ्यालुको लागि why exist गर्छ, त्यही भएर डोमेनमा चाहिँ 3 हुनु हुँदैन। त माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म हो तर 3 बाहेक, त्यही भएर यसैले मैले are minus curly ब्रासेसमा 3 लेखेँ, यो एलिमेन्ट हो, त्यही भएर कर्ली ब्रासेस है। त्यही भएर एन्सर भनेको मेरो लागि कुन हुने भयो, बी हुने भयो। ओके, यसैले मैले अर्को तरिकाले यसरी पनि लेख्न पाएँ, माइनस इन्फिनिटी टु 3 तर यो ओपन हुन्छ, फेरि 3 टु इन्फिनिटी हैन ओपन हुन्छ, बिचमा युनियन हुने भयो, यो पनि प्लस यो पनि। ओके, अर्को क्वेसन हेरौँ, के छ, 1 by x minus 3 into x minus 2 हैन, तलको भ्यालु जिरो हुनु हुँदैन है, अनि मात्रै के हुन्छ, यो भ्यालु एक्जिस्ट गर्छ, एफएक्स एक्जिस्ट गर्छ। त त्यो निकाल्नको लागि मैले के भने, जब चाहिँ एक्सको भ्यालु 3 हुन्छ यो जिरो आइदिन्छ, जब चाहिँ एक्सको भ्यालु 2 हुन्छ जिरो आइदिन्छ। त मतलब के हुने भयो, एक्सको भ्यालु 2 र 3 चाहिँ हुनु हुँदैन, एक्सको भ्यालु 2 र 3 हुनु हुँदैन, त्यही भएर माइनस गरे माइनस इन्फिनिटी टु प्लस इन्फिनिटीबाट, त्यही भएर यो भनेको आर हो, आर माइनस 2, 3। यो कर्ली ब्रासेसमा किन लेखे होला, यहाँ चाहिँ मैले स्मल ब्राकेट चाहिँ किन दिइनँ, किनभने स्मल ब्राकेट भनेको के हुन्छ, त्यो भनेको इन्टरभल हो, ओपन इन्टरभल जनाउँछ। 2 देखि 3 सम्म, 2 को 3 को बिचमा जुन जुन आउँछ सबै एलिमेन्टहरू लिन्थ्यो, 2.5, 2.9, 2.1 सबै लिने थियो, तर त्यस्तो होइन, 2 र 3 एक्ज्याक्टली एउटा नम्बर हो होइन, त्यो दुईवटा नम्बर मात्रै के हुन्छ पर्दैन, त्यही भएर यसलाई कर्ली ब्रासेसमा एउटा सेटको एलिमेन्ट जस्तो लेखिएको हो। त्यो चाहिँ बुझ्नु होला है, कर्ली ब्रासेस नै लेख्नुपर्ने हुन्छ। त अप्सन भनेको सी हुने भयो। ओके, अर्को क्वेसन के छ, 1 by x square minus 5x plus c। म के गर्छु भन्दाखेरि यो जुन गिभेन क्वेसन छ यसलाई हल्का रिराइट गर्छु, किन यसलाई म फ्याक्टराइज गर्न कोसिस गर्छु। फ्याक्टराइज गरे कति आयो, x minus 2 into x minus 3। यसभन्दा अघिको क्वेसन, क्वेसन नम्बर 4 जस्तै हुने भयो। फेरि पनि 2 र 3 राख्यो भने के हुन्छ, 0 आइदिन्छ, त्यही भएर 2 र 3 एन्सर हुँदैन, are minus 2, 3 हुने भयो, भनेपछि अप्सन सी हुने भयो। ओके, अर्को क्वेसन हेरौँ, x minus 1 by x plus 1, तलको भ्यालु 0 हुनु हुँदैन, हो कि नै, तलको भ्यालु 0 हुनु हुँदैन। तलको भ्यालु 0 कति बेला हुन्छ, जब एक्सको भ्यालु माइनस 1 हुन्छ। त्यही भएर एक्सको भ्यालु माइनस 1 राख्यो भने के भइदिन्छ, यो के भइदिन्छ, यो भ्यालु चाहिँ एक्जिस्ट गर्दैन, त्यही भएर चाहिँ एन्सर हुँदैन। त आरबाट माइनस 1 चाहिँ मैले माइनस गरिदिएँ, यो माइनस माइनस प्लस गरिदिने होइन है, यो माइनस भनेको बाहिर यो सेटको एलिमेन्ट हो माइनस 1, त्यही भएर कर्ली ब्रासेसमा लेखिएको हो। त अप्सन चाहिँ सी हुने भयो। कसैको दिमागमा आउला माथितिर पनि हेर्नुपर्छ नि, ल ल ठिकै छ हेरिदिउँ न, माथितिर 0 आइदियो भने के हुन्छ र, एक्सको भ्यालु 1 राख्नुहोस् त के हुन्छ, 0 आउँछ होइन, तलतिर के आउँछ, 2 आउँछ। त 0 बाई 2 भनेको 0 हो, 0 भनेको त एक्जिस्ट नम्बर हो नि त होइन, त्यो रियल नम्बर हो, एक्जिस्ट गर्छ। एक्सको भ्यालु 1 राख्यो भने एक्जिस्ट गर्छ है, त्यही भएर अप्सन चाहिँ ए हुँदैन, यसमा 1 माइनस गरेको छ नि त हुँदैन। तर एक्सको भ्यालु यदि माइनस 1 राख्नुहुन्छ भने यो के आइदिन्छ, 0 आइदिन्छ। तलको भ्यालु 0 आउनु भनेको इन्फिनिटी हो, इन्फिनिटी आउने बित्तिकै के हुन्छ, यो भ्यालु एक्जिस्ट गरेन, त्यही भएर त्यो चाहिँ हाम्रो डोमेनमा माइनस 1 चाहिँ पर्दैन, त्यही भएर माइनस गरेको अप्सन सी हुने भयो। अर्को क्वेसन हेरौँ, X by 2 plus x square. के छ अप्सनहरू त भने पछाडि यसमा त पनि त त्यही होला नि, तलको भ्यालु चाहिँ 0 आउनु हुँदैन। अब हेर्नुहोस् त तलको भ्यालु कुन बेला 0 आउन सक्छ र? एक्सको भ्यालु 0 राख्नुहोस् तब पनि तलको भ्यालु 0 आउँदैन, 2 आउँछ। माथितिर 0 बाई 2 भनेको कति आउने भयो? 0 नै आउने भयो। त्यो भ्यालु त एक्जिस्ट गर्छ नि त। एक्सको भ्यालु नेगेटिभ राख्नुहोस्, पोजिटिभ भइदिन्छ स्क्वायर भएर। एक्सको भ्यालु पोजिटिभ राख्नुहोस् तैपनि त्यो स्क्वायर भएर पोजिटिभ हुन्छ होइन। त भने पछाडि कुनै पनि यस्तो भ्यालु छैन जसले चाहिँ वाइ एफएक्स एक्जिस्ट गर्दैन। भनेको मतलब y exist for all values of x अथवा fx exist for all values of x, सबै भ्यालु अफ एक्सको लागि एफएक्स एक्जिस्ट गर्छ। त्यही भएर सबै एन्सर हुने भयो माइनस इन्फिनिटी इन्फिनिटी अथवा रियल नम्बरको सेट भन्दा पनि हुन्थ्यो। अहिले अप्सन सीमा के छ? Minus infinity infinity, option C हुने भयो। ओके, अर्को हेरौँ रुटवाला question, root under x. Root under x भनेको अब रुट अन्डरको भित्र चाहिँ नेगेटिभ आउनु हुँदैन है। हाम्रो विचार त त्यही हो नि, रुटको भित्र नेगेटिभ आयो भने के भइदिन्छ? त्यो भ्यालु चाहिँ एक्जिस्ट गर्दैन होइन, इमेजिनरी नम्बरमा जान्छ। हामी चाहिँ रियल नम्बरको सेटमा कुरो गर्छौँ, त्यही भएर इमेजिनरीको कुरा गर्ने होइन। यहाँ रुटको भित्र पोजिटिभ आउनुपर्छ, 0 अथवा 0 भन्दा ठुलो आउनुपर्छ है। त्यही भएर मैले लेखेँ यसको लागि कुन भ्यालुको लागि एक्जिस्ट गर्छ। मैले बुझेँ के भन्दाखेरि एक्सको भ्यालु ग्रेटर देन 0 अथवा इक्वल्स टु 0 भयो भने मात्रै के हुन्छ, यो चाहिँ एक्जिस्ट गर्छ। अब यस्तै एन्सर पनि दिन सक्छ, x is greater than equals to 0, तर अप्सनमा त्यस्तो थिएन होइन। मैले चाहिँ यसलाई अर्को भाषामा के लेख्छु भन्दाखेरि 0 close interval infinity open interval, 0देखि लिएर इन्फिनिटीसम्म, 0 भन्दा ठुलो भनेको छ नि, 0 अथवा 0 भन्दा ठुलो, त 0 छ पर्छ, त्यही भएर क्लोज, इन्फिनिटी त जहिले पनि ओपन लेखिन्छ। भने पछाडि अप्सन कुन हुने भयो? यो चाहिँ हुँदैन, यसमा 0 ओपन छ है, हाम्रो क्लोज चाहियो, किनभने 0 पनि राख्यो भने यो भ्यालु एक्जिस्ट गर्छ। रुट अन्डर 0 भनेको 0 त हो नि, र 0 भनेको एउटा रियल नम्बर हो, त्यही भएर अप्सन चाहिँ डी हुने भयो। ओके, अर्को क्वेसन हेरौँ, फेरि त त्यस्तै हो, यो भ्यालु चाहिँ के हुन्छ, रुट अन्डरको भित्र एक्स माइनस 3 को value greater than equals to 0 आउनु पर्यो। मैले फेरि लेखेँ, यो भनेको हल्का सोल्भ गरौँ यसलाई, त यो 3 माइनस 3 यता गयो भने प्लस 3 भइदिन्छ, x is greater than equals to 3 भनेको मतलब एक्सको भ्यालु 3 पनि हो होइन, इक्वल्स टु छ र इन्फिनिटीसम्म जाने भयो, ठुलो बन्दैछ, त्यही भएर अप्सन ए हुने भयो। ओके, अर्को क्वेसन हेरौँ, 4 माइनस एक्स छ होइन रुट अन्डर, फेरि पनि त्यही कुरो गर्छु, 4 माइनस एक्सको value greater than equals to 0 हुनुपर्छ, सोल्भ गरौँ, यो माइनस एक्स यता गयो भने प्लस एक्स भइदिन्छ, भने पछाडि के हुने भयो, x is less than equals to 4 भनेको मतलब के, अप्सनमा त्यस्तै खाली छ है, लेस देन 4 भने पछाडि अप्सन ए हुने भयो। अथवा यसलाई अर्को तरिकाले कसरी पनि लेख्न सकिन्थ्यो, open interval minus infinity comma 4 close interval लेख्न पनि सकिन्थ्यो, माइनस इन्फिनिटीदेखि लिएर 4सम्म जाने भयो होइन, 4 इन्क्लुडेड हुन्छ, त्यही भएर त्यहाँ चाहिँ क्लोज इन्टरभल लेख्दा पनि भयो। ओके, अर्को क्वेसन हेरौँ, root under x minus 1 plus root under 8 minus x होइन। अब यस्तो खाले क्वेसनलाई गर्दाखेरि ध्यान के गर्नुपर्छ भन्दाखेरि नि, यसको लागि पनि छुट्टा छुट्टै निकाल्ने, यसको लागि छुट्टा छुट्टै निकाल्ने, र यो दुवैले के हुन्छ, दुवैको जुन इन्टरसेक्सन हुन्छ, दुवैको कमन जुन भ्यालु हुन्छ त्यही भनेको एन्सर हुन्छ। याद गर्नु होला है, दुवैको कमन भ्यालु यसरी प्लस माइनस गरेर आउँदाखेरि कमन भ्यालु हामी लिने गर्छौँ। त फर्स्ट कुरो त त्यही गर्छु, यसको लागि पहिला म डोमेन निकाल्छु, यसको लागि डोमेन निकाल्छु छुट्टा छुट्टै है। त रुट अन्डर एक्स माइनस 1 को लागि के हुनुपर्छ, x minus 1 greater than equals to 0, त्यसै गरी यसको लागि 8 minus x is greater than equals to 0। अब एक्स माइनस 1 गरेँ, एक्सको भ्यालु 1 अथवा 1 भन्दा ठुलो हुनुपर्छ, यसबाट के आयो, एक्सको भ्यालु 8 अथवा 8 भन्दा सानो हुनुपर्छ। यसबाट डोमेन आयो 1 इन्क्लुडेड इन्फिनिटीसम्म, यसबाट डोमेन आयो माइनस इन्फिनिटीदेखि लिएर 8 इन्क्लुडेडसम्म, लेस देन भनेको छ नि त लेस भनेको माइनस इन्फिनिटीसम्म जाने भयो। ओके, त्यसो भए मैले के भने, so the answer should be intersection of both, यो दुवैले सेटिस्फाई गर्नको लागि दुवैको कमन एन्सर इन्टरसेक्सन एन्सर लेखिन्छ। अब दुवैको कमन के के हुन्छ हेर्नुहोस् त, यहाँ 1 देखि लिएर ठुलो होइन, यो 8बाट सानो, त भने 1 देखि लिएर 8सम्म जाने भयो र 1 र 8 दुवैमा पर्दो रहेछ, त्यही भएर के हुन्छ, यो क्लोज इन्टरभल हुन्छ। अप्सन भनेको कुन हुने भयो, बी हुने भयो। आशा छ बुझ्नुभयो होला। ओके, अर्को क्वेसन हेरौँ, 1 minus modulus of x minus 7। अब भन्नुहोस् त मोडुलसमा अब यो 1 त एक्जिस्ट गर्छ नै जे भ्यालु पनि होइन, यहाँ चाहिँ कुरो हो एक्सको भ्यालु मैले जे राखे पनि भित्र पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ? पोजिटिभ आए पनि यसले मोडुलसले पोजिटिभ गरिदिन्छ, नेगेटिभ आए पनि मोडुलसले के गरिदिन्छ, पोजिटिभ गरिदिन्छ। भनेको मतलब जे आए पनि त्यो रियल नम्बर त आउँछ नि हो। त्यही भएर यो जुन मोडुलस छ सबै एक्सको भ्यालुको लागि एक्जिस्ट गर्दो रहेछ, त्यही भएर यो जुन फङ्सन छ त्यो पनि सबै एक्सको भ्यालुको लागि एक्जिस्ट गर्छ। त्यही भएर डोमेन भनेको के हुने भयो, आर हुने भयो, एक्सको भ्यालु त हो नि, र एक्सको भ्यालु सबै रियल नम्बरको लागि सेटिस्फाई गर्दो रहेछ, त्यही भएर अप्सन ए हुने भयो। लास्ट क्वेसन हेरौँ के छ, fx equals to modulus of x minus 2 by x minus 2 होइन। अब हेर्नुहोस् त यहाँ चाहिँ एक्सको भ्यालु मैले तलतिर पहिला चेक गर्छु, एक्सको भ्यालु 2 राख्यो भने के भइदिन्छ, यो एक्सको भ्यालु 2 राख्यो भने यो 0 आइदिन्छ र माथितिर पनि 0 आइदिन्छ, र 0 बाई 0 भनेको इन्डिटर्मिनेट फर्म हुन्छ, भनेको मतलब एक्जिस्ट भएन, एक्जिस्ट गरेन भने पछाडि 2 चाहिँ एन्सरमा हुनु हुँदैन।
2 चाहिँ एन्सरमा हुनु हुँदैन। अब तपाईँले अर्कै जुनसुकै भ्यालु राख्नुहोस्, केही न केही भ्यालु निस्किन्छ, हो कि नै? र त्यो भनेको 1 अथवा -1 आउँछ, त्यो रेन्जको कुरो हो, रेन्जमा कुरो गरौँला होइन। तर अहिलेको लागि यति बुझ्नुहोस्, एक्सको भ्यालु 2 राख्यो भने चाहिँ एक्जिस्ट गर्दैन, त्यही भएर चाहिँ 2 मा एन्सर हुनु हुँदैन। त आर माइनस 2 हुने भयो, भनेको मतलब डोमेन भनेको हाम्रो अप्सन बी हुने भयो। आशा छ बुझ्नुभयो होला। अब चाहिँ म बोनस क्वेसनको बारेमा डिस्कस गर्छु। बोनस क्वेसन कस्तो भन्दाखेरि नि, आज मैले तपाईँलाई केही क्वेसनहरू दिन्छु। त्यो क्वेसन भनेको यो तीनवटा रहेछ, सबैको डोमेन निकाल्नको लागि तपाईँको होमवर्क जस्तो हुने भयो होइन। र यसको एन्सर भनेको म चाहिँ कसरी गर्ने प्रोसेस सहित अर्को जुन भिडियो आउँछ भोलि होइन, त्यसमा चाहिँ राखिदिनेछु। आशा छ बुझ्नुभयो होला। यदि तपाईँले भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र आफ्नो साथीभाइहरूसँग सेयर गरेर च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, बेल बटनलाई थिचिदिनुहोस्। हस्, धन्यवाद, टेक केयर, नमस्कार, जय नेपाल।